एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
भारतीय पक्षको हेपाहा प्रवृत्तिको कारण नै कोशी बाँध फुटेर नेपाली भूमि डुबानमा परेको विभिन्न सरोकारवाला व्यक्तिहरूले बताएका छन्। सञ्चार समूहद्वारा राजधानीमा आज आयोजित तराईमा भएको डुबान समस्या र समाधान तथा पीडित परिवारलाई राहत विषयक अन्तर्क्रियामा बोल्ने विभिन्न व्यक्तित्वहरूले यस्तो बताएका हुन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सम्झौता अनुसार बाँधको सम्वर्धन गर्ने जिम्मा भारतको भएको बताउँदै भारतले मर्मत सम्भार नगरेको कारण घटनाको दोषी भारतीय पक्ष रहेको औँल्याउनुभयो। साथै उहाँले अन्तर्राष्ट्रिय नियम मिचेर भारतले कमजोर देशको प्राकृतिक स्रोत साधनमाथि प्रभुत्व जमाउने र अत्याचार गर्ने गरेको आरोप लगाउनुभयो। अध्यक्ष केसीले सत्ता बाहिर बस्दा मात्र भारतको विरोध गर्ने र सत्तामा पुगेपछि स्वयं भारतको चाकडी गर्ने नेपाली राजनैतिक दलको आलोचना गर्दै नेपाली शासकहरू राष्ट्रियता, स्वतन्त्रता, अखण्डता र सार्वभौमताप्रति प्रतिबद्ध हुनुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष केसीले भारतको हेपाहा प्रवृत्ति विरुद्ध र राष्ट्रियताको निमित्त मेचीदेखि महाकालीका सम्पूर्ण नेपालीहरू सङ्घर्षशील हुनुपर्ने धारणा राख्नुभयो। साथै केसीले सरकारको प्रमुख उद्देश्य गणतन्त्रलाई संस्थागत गरी देशलाई अग्रगमनमा लैजानु भएको बताउँदै देशलाई सङ्घीयतामा लैजान नहुने विचार राख्नुभयो।
कुनै पनि देशको राष्ट्रियता, सार्वभौमता, त्यसको अखण्डता, त्यसको सुरक्षा कुनै राजनीतिक पार्टीहरूका भरमा छोडेर अरूले रमिता हेरेर रमिती भएर बसेर त म चाहिँ त्यसको सुरक्षा हुँदैन। त्यस कारणले मेचीदेखि महाकालीसम्म बस्ने र संसारभरि छरिएर रहेका नेपालीहरूले नेपालको राष्ट्रियता, नेपालको सार्वभौमता, नेपालको अखण्डताको लागि त म चाहिँ हामी सङ्घर्ष गर्नुपर्छ र हामीले चाहिँ आवाज उठाउनुपर्छ। होइन भने जसरी त म चाहिँ यो छिमेकी देशहरूले चाहिँ आफ्नो देशको अस्तित्व समाप्त भएको हेर्नु पर्यो ठुलो ठुलो, भोलि तपाईँ हामीले पनि चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो स्थिति आउन सक्ने स्थिति छ।
सोही अन्तर्क्रियामा सैन्यविद तथा सुरक्षाविद इन्द्रजित राईले नेपाली भूमि डुबानमा पर्नुको पछाडि भारतको षड्यन्त्र रहेको बताउँदै उक्त घटनालाई भारतीय दादागिरीको संज्ञा दिनुभयो।
पानीलाई रोक्यो रोक्यो छोडिदियो, बगेर गयो मान्छे। यो आर्टिफिसियल बाढी हो, यो मान्छेले निर्मित गरेको बाढी हो।
नेपालमा कम्युनिस्टको सरकार बन्न लागेको देखेर भारतले जानाजान यस्तो घटना निम्त्याएको उहाँको आरोप थियो। माओवादी सभासद शान्ता श्रेष्ठले स्थानीय जनताले 6 वर्ष अघि नै बाँध पुनर्निर्माण गर्ने आवाज उठाएका तर तत्कालीन सरकारले बेवास्ता गरेको बताउँदै जनआवाज सुन्ने र राष्ट्रको हित गर्ने सरकार बन्नुपर्नेमा जोड दिनुभयो। नेपाल पत्रकार महासंघका उपाध्यक्ष गोविन्द आचार्यले भारतको हेपाहा प्रवृत्ति कायमै रहने हो भने मुलुकमा धेरै सङ्कट निम्तनेतर्फ सजग गराउँदै असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्ने बताउनुभयो। सोही अन्तर्क्रियामा बोल्दै कानुनविद बोर्ण बहादुर कार्कीले डुबानमा परेका नेपाली जनताप्रति राज्य जिम्मेवार र संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। साथै उहाँले देशमा दीर्घकालीन निकास खोज्नुपर्ने धारणा राख्नुभयो। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।